So hello and नमस्ते everyone, hope you guys are doing well अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। So I am back again with the new reaction video. आज पनि हामी फेरि ददन ब्रदरको भिडियोमा रियाक्ट गर्नेवाला छौँ होइन। यो चाहिँ हाम्रो निकोलस भुसाल गजेडी नम्बर 1 होइन भन्ने चिनिने त्यो दाइको इन्टरभ्यूहरूको रिलेटेड एकदमै फनी फनी मिम्सहरू छ। So let's watch it together होइन। अनि हजुरले पुरानो भिडियोहरूमा एकदमै माया देखाइदिनु भएकोमा चाहिँ हामीले यो नयाँ भिडियो लिएर आएको छौँ हजुरको सामुमा। यसरी नै माया र सपोर्ट दिनु होला, लाइक एन्ड सब्सक्राइब है। हामी जस्तो बिगिनर्स नयाँ नयाँ क्रिएटरलाई यसरी नै सपोर्ट गरिदिनु होला। हामी अझै राम्रो राम्रो कन्टेन्ट लिएर आउँदैछौँ हजुरहरूको लागि। So let's watch it guys together होइन। मैले पनि अहिलेसम्म हेरेको छैन, सो सँगै बसेर हेरौँ है त।
दाइ कहाँ हिँडेको? बस्नु न एकछिन।
कहाँ बस्छौँ भन्नु न त अनि।
भुइँमा बस्नु न त्यहाँ।
यो मान्छे त लास्ट यार।
दाइ अनि के छ त हालखबर?
ठिक छ, ठिक छ।
अनि यस्तो गर्मीमा कहाँ हिँडेको त?
सन्दीप लामिछानेलाई खेल्न दिन आएको हामी। सन्दीप लामिछानेलाई न्याय दे।
अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है।
ए रवि लामिछाने दाइ, के आदेश दिएछौ तिमी त्यहाँ बसेर?
एकछिन शान्त बस्दिनु होला है।
पहिला सुन्नु न कुरा।
नचलाउनु मलाई।
चाला चोर रवि लामिछाने।
किन यति रिसाएको होला मसँग?
मेरो इगो हर्ट गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने यो गृहमन्त्रीले।
मैले खाइदिएको के छ?
अहिलेसम्म कसै कुनै गृहमन्त्रीले थुने थिएन, हामीलाई थुन्ने हो। भर्खरै एउटा बम फाल्न सकिन्न सकिन्छ, सर्वोच्च उडाउन सकिन्न सकिन्छ।
अनि यस्तो कुरा गर्नु हुँदो रहेछ अनि थुन्दैन त?
रवि को हो यो समात्ने हामीलाई? हामीलाई जस्तोलाई थुन्न सक्छ, भ्रष्टाचारीलाई थुन्न सक्दैन।
सकिन्न।
सिधा कुरा के केमा गराउँदाखेरि यसले भ्रष्टाचार एक एक फाइल खोल्छु भने हो कि होइन?
हो।
अहिले त्यहाँ गएपछि यसको खुट्टा हल्लियो, यसको मुटु काप्यो, यसको हिम्मत सक्यो होइन, यो नामर्द भयो आजदेखि।
कसम यार, यो मान्छे त चार्जमै आएर इन्टरभ्यू दिन्छ जस्तो छ क्या। कसम जे मन लाग्यो त्यही बोलिदिन्छ क्या। गजेडी नम्बर 1 त यत्तिकै होइन क्या यो मान्छे। जहाँ गए पनि आँखा त पुरै भएर पुरै दिएर आउँछ यार इन्टरभ्यू। कसम त
साला चोर रवि लामिछाने।
कति गाली गरेको यार, बरु सन्दीप लामिछानेको बारेमा के भन्नुहोस् न।
अहिलेसम्म सन्दीप भाइले जति यो देशलाई कसैले चिनाएकै छैन कि भगवान बुद्ध पछाडि नेपाललाई कसैले चिनाएको छैन, सन्दीपले हो कि।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
सन्दीप लामिछानेलाई भिजा they,
American एम्बेसीले भिजै दिएन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
घेर्दिम एम्बेसी, आगो लगाइदिउँ भन्न चाहन्छु।
धेरै बम हान्ने आगो लाउने कुरा नगर्नुहोस्, जेल हाल्ला नि फेरि।
जेलमा त झन् खुसी आनन्द, किताब लेख्छु भनेर सोचेको छु, कुनै दिन जेल हाल्यो भने बसेर।
साँच्चीकै हाल्न पनि सक्छन्, यस्तै यस्तै कुरा गर्नु हुँदो रहेछ।
अहिले भर्खरै एउटा बम फाल्न सकिन्न सकिन्छ। अहिले 5 सेकेन्डमा बिहे बालुवाटार सिंहदरबार उडाइदिन्छु भने मैले अहिले हतियार तयार गरिरहेको छु। यो भदौ 1 गतेदेखि म जनआन्दोलन घोषणा गर्न चाहन्छु। सबैजना भदौ 1 गतेदेखि काठमाडौँमा आउनु होला। हो, अशान्ति मचाउँदैछौँ यो देशमा।
अनि बम हान्ने, आगो लाउने, अशान्ति मचाउने कुरा गर्छ
यही मान्छेले भने होइन कति एक दिन हो कि दुई दिनमा संविधान लेखिदिन्छु भनेर, एक्लै संविधान लेखिदिन्छु भनेर लास्टै कबाडी यार कसम। यो मान्छे झन् पोलिटिक्समा छिर्यो भने त के के गर्छ होला यार।
त बुद्ध जस्तो बन्छु भन्ने मान्छेले।
म बुद्ध जस्तो बन्छु, म त बुद्ध जस्तो बन्न चाहन्छु।
गौतम बुद्ध जस्तो बन्न खोज्नु भएको होला, तर लिल बुद्ध जस्तो हुनुभयो कि?
को यो?
तोपे हो म, तोपे। आँखा देख्छस्? आँखा खुल्ला छ तेरो? के हो त माझी?
फुल चार्जमा छ।
ए हो र? के खानुभयो भन्नुहोस् त?
म केही खाएको छैन।
झुट नबोल्नुहोस्, हजुरको आँखा पुरै झ्याप देखिरहेछ
खास झ्याप भने के
होइन झ्यापै हो, खाएकै छ यो मान्छे, जतिखेर नि झ्यापै देख्छ यार कसम। तर बाई the way होइन, साउट आउट टु हाम्रो साकार ब्रदर होइन, एभर ग्रिन मिम दिँदैछ यार कसम, पुरै जेनेरेसन डेकेडलाई पुग्ने गरी मिम दिँदैछ यार। तर यो मान्छे चाहिँ यार लास्टै चार्ज हुन्छ, कतिखेर फ्रेस हुन्छ क्या कस, खाँदाखेरि पनि फिल्डमा खाएर हुन्छ जसैले त
बुझाइन्छ है त। म त यसैको विज्ञ हो नि त फेरि।
भन्नाले।
म त रक्सीको डाक्टर, म त गाँजाको डाक्टर हो नि त सर।
ए हो र?
5000 जनाको लागु औषध छुटाएको छु। म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु।
ए अनि हजुरले त खानुहुन्न नि गाजा, नखानु होला है।
गाँजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त। अनि तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे?
अहिले भर्खर खान्न भन्दै हुनुहुन्थ्यो, अहिले फेरि तिमीहरूको बाबु खाइदिएको छैन भन्नुहुन्छ, के भन्नु खोजेको? कि खाएर हाइमा हो आज?
म त जहिले आइ हुन्छु हेर्नु, म त परम आनन्दमा हो, जतिखेर ध्यानले योगले मलाई केही खानै पर्दैन।
भने नि त
तर कहिलेकाहीँ त खाएरै कुरा गरे जस्तो गर्नुहुन्छ यार।
मैले राम्रा कुरा नि गर्छु नि त। अहिले भर्खरै मैले प्रवचन दिन थालेँ भने तपाईँ रल्ल पर्नुहुन्छ नि।
ल त्यसो भए बाबुरामजीलाई प्रवचन दिनुहोस् न त।
ओहो, बाबुराम प्रचण्ड भन्ने बित्तिकै बच्चैदेखि उहाँहरूको नाम सुनेर डराएर कापेर हिँडेको मान्छे हो क्या।
डराउनु भएको?
मारिहाल्नु थियो नि त त्यतिखेर त। मेरो गाउँमा आएर टाउको काटे धेरैले, अनि मेरो अङ्कलको पनि टाउको काटे।
अबे साले।
उहाँहरू आइसकेपछि त अब त देशमा ठुलै
कसम यार, बाबुराम भट्टराई क्या बोलिरहेछ कसम, एनी टाइम फिल्डमा हुन्छ यार यो मान्छे कसम। यो जतिको तोपे त मैले देखेको छैन यार इन्टरनेटमा चाहिँ। लास्टै क्या, खाना नि एउटा सीमा हुन्छ नि, जहाँ पनि जे पनि गर्छ तोपको चार्जमा बोलिदिन्छ यार यो मान्छे। हेर नि त, बाबुराम भट्टराई लेखिरहेछ त्यहाँ, मस्त दिइरहेछ टाउको काटेको डराएको रे।
हुने भयो। हो किसानले त उहाँहरू फेरि बुर्जुवा शिक्षा भन्दै शिक्षा फेर्नुपर्छ भन्दा आउनु भएको केही थोपो छिटो फेरेन, उल्टै संस्कृत भाषा मास्ने काम मात्र भयो। अब त 65-63मा माओवादी आएपछि त अब पुरै सरकारबाट किसानहरूले पुरैले मल पाउनु भयो, बिउ पाउनु भयो, पुरै बजार व्यवस्थापन, हामी त पुरै औद्योगिक क्रान्ति गर्ने भयो जस्तो फिल भएको थियो। तर झन् झन् कालो दिन भन्छौँ हामी 30 वर्षलाई पछिल्लो शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने र दास हुने बाहेक हाम्रो केही छैन। अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आफू सक्दो गर्नुभयो
होइन। अनि तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले।
बाफरे कडा दियो यार। तर
अरूले प्रवचन दिनु
कस्तो रिसाउनु भएको यार, ठिकै भन्नुभयो त उहाँले, देश बिगारेकै त हो त नि।
नेगेटिभ कुरा नगर्नु।
हुन्छ हुन्छ हुन्छ।
हजुरले एकदम ठिक गर्नुभयो, सब नेताहरूलाई यिनीहरूको मुख अगाडि गएर यसरी नै पिल्ला हानिदिनुपर्छ।
यिनीहरूले देश
कसम चार्जमा बोल्न चाहिँ यतिको आँट आउँदैन होला यार, कसम यो त झ्यापै हुनुपर्छ यतिको बोल्नलाई त। मामा हातमा रुद्राक्ष हेर न, बाफरे शिवजीको त कठोर भक्त जस्तो छ।
बनाउँदैनन्, यिनीहरूले देशमा परिवर्तन गर्दैनन्।
के गर्ने होला अब?
अनि गाली गर्नुहोस्।
प्रचण्डे, बाबु, राम, माछी,
भएन, यो गाली गरेर केही हुनेवाला छैन। बरु यो नेताहरूलाई ठिक पार्न के गर्ने होला भन्नु त?
यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ।
फेरि यस्तो खुकुरी हान्ने कुरा नगर्नु नि त यार। अनि के हो, हजुरले त नि प्रचण्डलाई मार्नेलाई पैसा दिन्छु भनेर मूल्य नै तोक्नु भएछ।
मैले प्रचण्डलाई मार्छु, हामी 10-10 लाख,
10-10 लाख हामीहरू आफू दिन्छौँ।
यिनीहरूले जे गरे पनि हो नि मार्दिने हामीलाई, हामीले यिनीहरूलाई मार्न नआउने भनेर चाहिँ मैले त्यतिखेर मूल्य तोकेको, तर यिनीहरूले सिकाएको कुरा हामीलाई। हिजो एकले अर्काको 50 करोडको टाउको मूल्य तोक्नेहरू अहिले मिलेर बसेका हुन् कि होइन? यदि तिमीहरूलाई मिल्नै थियो भने किन मारिस् त हिजो जनता?
ये बहन सारे मिलके हमको पागल बना रहा है मादर।
हो, तर यो चाहिँ हो यार होइन। तर एनी हो क्या, अब दुईजना बाहिर तिनजना पार्टीहरू बाहिर गएर मिले पनि नमिले पनि होइन, झगडा गरेको जस्तो देखाए पनि, तर यिनीहरूको भित्रभित्र खुफिया प्लान हुन्छ क्या। अब 5 वर्षपछि 10 वर्षपछि के गर्ने, को मान्छे अपोइन्ट गर्ने, कसरी चलाउने, यिनीहरूले आज भोलिमै यिनीहरूले प्लान बनाइसकेको हुन्छ क्या होइन। आफ्नो मान्छे राख्ने को मान्छे राख्ने, त्यसरी यिनीहरू त डेन्जर क्या, लास्टै खतरनाक भइसक्यो क्या। सो योपालिको चुनावमा चाहिँ होइन, सो हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट दिनुपर्छ होइन। सो त्यही हो, सोची सम्झेर this is the chance होइन। सो नयाँ नयाँ मान्छेहरूलाई चाहिँ अब चान्स त दिनुपर्छ केटा हो होइन। सो त्यही हो, हामी अझै हेरिरहेको छौँ नि बुलसिट क्या, यो पुरै एकदमै बुलसिट होइन यो पोलिटिक्स होइन। अब डेमोक्रेसी भनेको छ, जे पाइदिए गरेछ होइन। सो योपालि चाहिँ अब चिनेर, मान्छे चिनेर होइन, हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ भोट दिनुपर्छ है त।
प्रचण्डे, बाबु, राम, माछी,
Prachanda sir, KP Oli sir, Sher Bahadur sir, तपाईँहरूले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो होइन र?
हो।
यिनीहरूले देश बनाउँदैनन्।
प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन, केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन।
गर्दैन, गर्दैन।
देश विकास गर्न मन नलागेको जति सबलाई कट्टा हानेर मारिदिउँ।
एकचोटि चाहिँ त्यही गरौँ।
अब जहाँ गएर प्रचण्डलाई कट्टा हान्दे, त्यसको विशाल बजार आगो लगाइदे,
भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ,
भत्काइदे गर आगो लगाइदे।
आज मैले यहाँ आगो लाउनु मन थियो।
रन्डको छोराहरू सबले गोली खानेवाला छ। अब प्रचण्डलाई मार,
मैले प्रचण्डलाई मार्छु,
मलाई एक थरीले त मार्नै खोजे हो नि त।
प्रचण्डलाई मार्दे माछ।
हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लागेको छ क्या,
यो नामर्द भयो आजदेखि
डर लागेछ।
डर लाग्दैन त मुजी।
के हिम्मत सक्यो?
मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्?
तँलाई बचाउन म छु।
मलाई कसैले मारिदियो भने के गर्ने भन्नु?
बाफरे,
मारे मारोस् न त दाइ, के फरक पर्यो, मरौँला।
त छस् मर्न तयार?
पर्यो भने मर्न तयार छौँ, पर्यो भने मार्न तयार छौँ।
मार्दे मार्दे।
प्रचण्ड ओली रे र नयाँ बनाउँदा रवि आछौ, यसरी नै मार्छौँ।
अनि नयाँ पुराना
मैले कसम कसम होइन, जलन ब्रदरको भिडियोमा दुईजना साकार र यो निकोलस दाइकै होला ल, कसम निकोलस दाइकै र साकारको चाहिँ कन्भर्सेसन म्याचिङ पुरै हुन्छ नि, दुईजना बेस्टु जसरी कुरा गरिरहेको जस्तो देखेको हेर्न त जोसुकै चाहे भिटेन होस्, चाहे त्यो हाम्रो के भन्छ राजेन्द्र खड्की दाई होस्, चाहे यो साकारको तिनजनाको चाहिँ स्पेसली होइन कुरै मिल्दैन क्या, मिममा जोडा हुन्छ नि त। सो कट गरेर पनि झगडा गराएको जस्तो हुन्छ, तर दुईजना गजरी हिँड्नु लास्टै कुरा मिलाइदिएछ यार, माने यार, लास्टै ट्यालेन्टेड मान्छे यार जलन ब्रदर चाहिँ।
सबै नेताहरूलाई मारेर देश बनाउने कसले?
हामीले देश बनाउँछौँ।
कसरी देश बनाउँछस् माथि?
म देश कसरी हुन्छ सबै क्लियर भन्छ, सुन्नुहुन्छ हजुरले?
म ज्ञानेन्द्र अङ्कल बाहेक कसैको कुरा सुन्दिनँ।
एकछिन सुन्नु न कुरा, एकछिन सुन्नु न, तपाईँले मेरो कुरा नसुन्ने, तपाईँले नसुन्नु,
चुप लागेर बस। तेरो कुरै सुन्न मन छैन माथि।
फेरि झगडा पर्ने भन्दा
नसुन्ने दाइ,
छोरा, तेरो कुरै सुन्न मन छैन।
भन्दै झगडा पर्ने।
साह्रै चित्त दुखायो दाइ तिमीले।
ल भन, मलाई भन त मेरो भाइ, भन्न क्या के हो?
भन्दिनँ, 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 दुःख लाग्छ नि त यार आफ्नै दाइले।
रिसाइरहेछ क्या? नरिसा।
त्यही त, किन रिसाएर? बरु भन्नुहोस्, नेपाललाई हजुरले कस्तो बनाउनुहुन्छ? म त भन्छु स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ नेपाललाई।
स्विजरल्यान्ड जस्तो कोरी देश बनाउने, स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि दामी बनाउने हो कि?
गफ अलि बढी भयो जस्तो लाग्यो ल,
अनि 5 वर्षमा 3 वर्षमा बन्छ देश।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
कसम भनेको मैले तपाईँलाई ग्यारेन्टी सहित भन्छु।
यसो गर्नु पर्यो, तेरो थुतुनो चलेर केही पनि हुँदैन। देश डेभलप गर्न पैसा चाहिन्छ।
लोकल लक्ष्य र गाजा मात्र बेच्ने हो भने प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ राइट now अहिले भर्खरै।
Seriously bro?
गाँजा लोकल रक्सी र साल बेच्यो भने प्रत्येक 1-1 करोड बाँड्न पुग्छ।
यो मान्छेको दिमागमा छ नि हैन, यो मान्छेको दिमागमा त्यो गाँजा र लोकल बस रक्सी बेच्ने बाहेक, लिगलाइज गर्ने बाहेक अरू केही प्लान छैन जस्तो लाग्छ मलाई यार।
देश कसरी गरिब छ यो कुरा कहिले गर्छन् यिनीहरूले? विदेशबाट एमसिसीले देश बन्छ।
गाँजा बेचेर त्यत्रो पैसा हुन्छ अनि हामीले के हेरेर बसिरहेको छ? बेचौँ न त गाँजा।
तेरो दाइ करोडपति भइसक्यो, तँ बेचेर हिरा ल्याएर हिँड्छ।
त्यो अलिक गफ जस्तो सुनिन्छ।
दाइ रवि दाइसँग गाँजाको विषयमा क्लियरली भन्नु पर्दैन।
त्यही त भन्नुहोस् न रवि दाइलाई गाँजा लिगल गर्ने भनेर।
गाँजा लोकल रक्सी सालको बारेमा बोल नि दाइ यार।
अब हुन्न,
देशलाई गाँजा आवश्यक होइन आजको। विदेशी रक्सी ल्याएर खान्छ, लोकल रक्सी पोख्दिन लाज लाग्दैन।
अब हुन्न।
तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ,
त चोर होस्, सहकारी ठग होस्,
फेरि गाली होइन, यो रवि लामिछाने र रासोपालाई किन यस्तो गाली गर्नुहुन्छ?
रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने, सहकारी ठग्ने सबै गरेको छ।
प्रमाण ल्याउनु पर्यो।
त चोर होस्, सहकारी ठग होस्, जीबी राईलाई यसले आफैले कहाँ लुकाएर राखेको छ।
रवि लामिछाने सुन,
टिभीले कहाँ लुकाएर राखेको छ रे?
के हो, कहाँ हो?
रवि लामिछाने याद गर, तिमीलाई पनि हामी भगाउँदैछौँ।
टुडी खेलमा राखी उडेर
आइज सिङ्गल सिङ्गल टुडी खेलमा।
एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
हामी नाकको डाँडी भाँच्दैनौँ सर, भाँच्नै पर्यो भने हामी तस नस पारिदिन सक्छौँ।
रवि दाइ हेमा भाउजूको भाइ होइन?
ऊ मेरो भाइ नै हो।
अनि के हो त नि यस्तो दाइसँग मुख मुखै लाग्नुहुन्छ त?
दाईको मर्यादा राखेन भने बेकुबलाई कान समातेर तान्न सक्छु।
दाइ चित्त नदुखाउनु, जे भने नि हाम्रो पुस्ता मिल्नुपर्छ।
अब सबैजना मिल्नु पर्छ।
हजुरलाई मिल्नुपर्छ, हामी झगडा गर्नुहुन्न, युवा मिलेर देश बनाउनुपर्छ।
मिल्नुपर्छ। So yeah, that's for it today guys हैन। सो आजको भिडियो चाहिँ यति नै सक्यो हैन। सो जलन ब्रदरको I am very big fan हैन। म लास्टै पुरानो कन्टेन्ट पहिलेदेखि नै कन्टेन्ट हेर्थेँ जलन ब्रदरको चाहिँ हैन। सो एकदमै पुरानो सब्सक्राइबर पनि हो। सो मच रेस्पेक्ट ब्रो, एकदमै मेहनत गरेर भिडियो बनाउनुहुन्छ हैन। सो हामीलाई कन्टेन्ट पनि प्रोभाइड गर्नुहुन्छ है। त्यही त हो नि हैन, जलन ब्रदरको कन्टेन्ट हामी रियाक्ट गर्ने हो, रमाइलो गर्ने हो, सँगै बसेर हेर्ने हो, हाँस्ने हो हैन। सो मच रेस्पेक्ट है, एकदमै टाइम कन्ज्युमिङ, एकदमै रिसर्च हैन, एकदमै खतरा स्किल चाहिन्छ जलन ब्रदर जस्तो भिडियो च्यानललाई चाहिँ। सो या योपालि अब चुनाव आउनु लाग्छ गाइज हेर्नु। सो अवेरनेस होइन एउटा चलाइदिउँ। सो हामी सबैजनाले चाहिँ अब हाम्रो ड्याडी मम्मी को को चिनेको मान्छेहरू को को छ सकिन्छ भने सबैलाई होइन समेटेर हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट गर्न दिनुपर्छ होइन। इनफ is enough भइसक्यो अहिले होइन। अब केही गर्ने बेला छ भनेपछि चाहिँ यही हो। सो हामीले चाहिँ अब राम्रोलाई चाहिँ भोट दिनुपर्छ है त। So see you guys in next video, hope you guys will love this video है त। म यसमा चाहिँ केही लाइक टार्गेट राख्दिनँ, तिमीहरू कहिले पनि लाइक टार्गेट मेरो मिट गर्दैनौ होइन। सो होप let's see आफै कति लाइक आउँछ होइन। सो को को नयाँ हुनुहुन्छ यो च्यानलमा प्लिज होइन do subscribe है, यसरी नै माया साथ सपोर्ट दिनु होला। म अझै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। See you guys in next video.